Seek love, my child. Seek within, within.
In the bright morning light, I call your name, Sathya Sai Avatara. Kaliyuga Avatara, Kaliyuga Avatara, Sathya Sai Avatara, Kaliyuga Avatara.
Seek love, my child. Seek within, within, within. Seek truth, my child. Seek within, within, within. Seek peace, my child. Seek within, within, within. Seek God, my child. Seek within, within, within.
Kaliyuga Avatara, Sathya Sai Avatara, Kaliyuga Avatara. Lord, my Lord, we will seek within. Truth, my Lord, we will seek within.
Sai Sumangal. Om Shri Sai Ram. आदरणीय श्रोताहरू, श्री सत्य साई सेवा संगठन नेपालद्वारा सञ्चालित साप्ताहिक रेडियो कार्यक्रम साई सुमंगलको आजको प्रस्तुतिमा यहाँहरू सबैमा हाम्रो हार्दिक अभिवादन। प्रत्येक मानवभित्र प्रशस्त असल गुणहरू छन्। तीमध्ये सत्य, धर्म, शान्ति, प्रेम र अहिंसा प्रमुख हुन्। मानिसले आफूभित्रै रहेका ती गुणलाई जगाएमा र व्यवहारमा निरन्तर प्रकट गरेमा सर्वत्र कल्याण हुन्छ।
भगवान श्री सत्य साई बाबाका यी र यस्तै सन्देश, उहाँका दिव्य गाथा र आध्यात्मिक उपदेशका प्रसंग लिएर हामी हरेक हप्ता यहाँहरू समक्ष उपस्थित हुने गर्दछौं। मानिसले आफ्ना भावना अरूलाई व्यक्त गर्न प्रयोग गर्ने विभिन्न तरिकामध्ये बोली एउटा मुख्य माध्यम हो। यही बोलीकै आधारमा उसले कसैलाई असाध्यै खुसी बनाउन सक्छ। फेरि जथाभावी बोलेकै भरमा धेरैलाई चिढाउन पनि उसैले सक्दछ। बोल्दै नबोली पनि व्यवहार पनि त चल्दैन। आज हामी मानिसले गर्नु नै पर्ने तर मनपरी चाहिँ गर्न नहुने यसै बोली वचनका विषयमा भगवान श्री सत्य साई बाबाका उपदेशमा केन्द्रित रहने प्रयास गर्नेछौँ। भनिन्छ, गोलीको घाउ निको हुन्छ, तर बोलीले सिधै मुटुमा घाउ पार्छ अनि हत्तपत्त त्यो घाउ निको नै हुँदैन। भगवान बाबाका अनुसार हामीले नम्रतापूर्वक र थोरै अथवा कम बोल्ने अभ्यास गर्नुपर्दछ। बाबा भन्नुहुन्छ, बोल्नुभन्दा अगाडि सोच विचार गर, आफैलाई यी कुराहरू सोध। जे बोल्दैछौ के त्यो बोल्नु जरुरी छ? के बोल्न लागेको कुरा साँचो हो? के बोल्न लागेको शब्द दया र स्नेहले भरिएको छ? त्यो बोलीले कसैको चित्त त दुखाउँदैन? त्यो बोलीले शान्तिमा कुनै बाधा व्यवधान त दिँदैन? यी कुराहरूमा विचार पुर्याएर, विवेक पुर्याएर बोल्ने गरेमा कसैको पनि अहित हुँदैन। आदरणीय श्रोताहरू, अब सुनौ एउटा भजन।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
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 मनमोहना मधुसूदना हे माधवा।
मनमोहना मधुसूदना हे माधवा।
मनमोहना मधुसूदना हे माधवा।
मनमोहना मधुसूदना हे माधवा।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
नमो साई नारायणाय नमो सत्यनारायणाय।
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 गोविन्द गोपाल घनश्याम नन्दलाला।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
मनमोहना मधुसूदना हे माधवा।
मनमोहना मधुसूदना हे माधवा।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
दामोदरा जनार्दना मुरलीधरा मनमोहना।
नमो साई नारायणाय नमो सत्यनारायणाय।
नमो साई नारायणाय नमो सत्यनारायणाय।
नमो साई नारायणाय
नमो साई नारायणाय।
नमो साई नारायणाय।
नमो साई नारायणाय।
गिरिधर गोविन्द गोपाल घनश्याम नन्दलाला।
मौनताको गहिराईमा ईश्वरलाई सुन्न सकिन्छ। शान्त अवस्थामा भगवानको सान्निध्यको अनुभव हुन्छ। बजारको होहल्ला र व्यस्तताको कोलाहलमा भगवानको पाइला सुन्न सकिँदैन। भगवान शब्द ब्रह्म हुन्, उनलाई शान्त अवस्थामा मात्र सुन्न सकिन्छ। त्यसैले सुमधुर र नरम स्वरमा बोल्न सके भगवानकै रूपमा रहेका आफू अगाडिका व्यक्ति वा श्रोतालाई प्रसन्नता हुन्छ। त्यसैले भगवान बाबा हामीलाई भन्नुहुन्छ, मसिनो स्वरमा बोल, कम बोल, साँचो बोल अनि मिठो बोल, नत्र जसरी पानी र जमिनको अधिक उपयोगले तिनमा बोझ थपिन्छ, त्यसरी नै चर्को आवाजले आकाशमा गरुङ्गो बोझ थपिन्छ। हामीले आफ्ना प्रत्येक कार्य गर्दा सतर्कता अपनाउन पर्दछ र कमभन्दा कम आवाज निकालेर यिनलाई पूरा गर्नुपर्दछ। खालि बोल्नकै लागि बोल्नु वा अनावश्यक कुरा बोल्नाले अथवा ठूलो स्वरले कराउँदा मात्र कसैको हित हुँदैन। अनावश्यक र लहटको भरमा गोठाला केटाले बाघ आयो बाघ आयो भनेर गाउँलेलाई जिस्काएर दुई तीन पटक बोलाएको अनि गाउँले बाघ लखेट्न भनी आउँदा उसले हरेक पल्ट ठट्टा गरेको भनेकोमा गाउँलेहरू दिक्क भएका अनि साँच्चीकै बाघ आएको बखत त्यही गोठाला केटाले त्यसरी नै बाघ आयो बाघ आयो कराउँदा चाहिँ सहयोगको लागि कोही पनि नआएकाले भेडा बाख्रा र गोठाला केटालाई बाघले साँच्चीकै पारेको आपतको कथाको नैतिक उपदेश पनि यस्तै हो। भगवान बाबाको हामीलाई आदेश छ, कम बोल, सुमधुर बोल, बोल्नै पर्ने भए मात्र बोल। भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, खाली आवाज मात्रै अनि एउटा सानो शब्द जस्तो मात्र देखिए पनि बोलेको शब्दमा एउटा अणुबम अर्थात् एटम बम जत्तिकै शक्ति हुन्छ। निराशाले व्याप्त कुनै व्यक्तिलाई आनन्द वा सहानुभूतिको एउटै मात्र शब्दले पनि उसमा एउटा हात्तीको जस्तो साहस बटुलिदिन सक्छ। त्यसरी नै अत्यन्तै बलवान व्यक्ति पनि उसलाई दुःख पुग्ने कुनै सानो समाचारको शब्दले भुइँमा लत्रिन पुग्दछ। तसर्थ बोलीले तागत दिन र दुर्बल बनाउन दुवै गर्न उत्तिकै सक्दछ। बोलीबाटै मित्र अनि बोलीबाटै शत्रु कमाउने गरिन्छ।
त्यसैले प्रत्येकले आफ्नो बोलीलाई सुमधुर, नरम र आनन्ददायी बनाउने अभ्यास गर्नुपर्दछ।
नन्द नन्दना हे गोपिका रञ्जना, मुरली मोहना श्री मधुसूदना। राधिका जीवना, राधिका जीवना, कृष्ण जनार्दना, राधे गोविन्दा राधे गोपाला, राधे गोविन्दा राधे गोपाला, देवकी नन्दना, वसुदेवकी नन्दना, राधिका जीवना, नन्द नन्दना हे गोपिका रञ्जना, नन्द नन्दना हे गोपिका रञ्जना, मुरली मोहना, मुरली मोहना, श्री मधुसूदना, कृष्ण कृष्ण श्री मधुसूदना, राधिका जीवना, राधिका जीवना, कृष्ण जनार्दना, राधे गोविन्दा राधे गोपाला, देवकी नन्दना, नन्द नन्दना हे गोपिका रञ्जना, मुरली मोहना, श्री मधुसूदना, कृष्ण कृष्ण श्री मधुसूदना, राधिका जीवना।
आदरणीय श्रोताहरू, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रममा छौं। अबको पालो छ भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नुभएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृंखलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश।
भगवानको स्पर्श पाएमा पित्तल सुन र काँच मणिमा बदलिन्छन्। यो चाहिँ केवल भौतिक परिवर्तन हो। आध्यात्मिक रूपले परिपक्व हुन पाएका भक्तहरू भगवानबाट त्यस्ता भौतिक वस्तुको चाहना राख्दैन। उनीहरू त भगवानको कृपा र स्पर्शबाट आत्माको कल्मष फाल्न चाहन्छन्। मानवबाट माथि माथि उठेर माधव बन्ने मन बनोस् भन्ने आशीर्वादको प्रार्थना गर्छन्। करुणामूर्ति भगवान साईबाट भक्तहरूमा हुने कृपाको एउटा उदाहरण प्रस्तुत छ। एक दिन भगवान बाबा बेंगलोरको कन्टोनमेन्ट इन्फेन्ट्री सडक नजिकको बंगलामा सवारी हुँदै थियो। बंगलाको अगाडिपट्टि पल्लो किनारामा एकजना सार्की बस्थ्यो। ऊ बटुवाहरूका बिग्रिएका जुत्ता चप्पलहरू टाल्ने र सिउने जस्ता काम गर्थ्यो। त्यस दिन नयाँ नयाँ मान्छेहरूको चहल पहल छ। प्राय सबैका हात हातमा माला र फूलका गुच्छाहरू छन्। फर्केकाहरूले चरण छोए, नमस्कार गरे। मैले त विभूति पाएँ भनेको सुन्यो। सार्कीले सोच्यो, आज को आएको रहेछ? म दर्शनमा जान होला कि नहोला? पस्न देलान् कि नदेलान्? धेरै बेरपछि सार्कीको मनले जाने आँट गर्यो। ऊ उठ्यो, डराई डराई चियाउँदै अरू पस्दै र निस्कदै गरेको गेटमा पुग्यो। सुन्दर किसिमले सजी सजाउ पारिएको फराकिलो ठाउँमा थुप्रा मान्छे जम्मा भएका रहेछन्। अचम्म मानेको सार्कीले सबैतिर आँखा घुमाएर निहाल्यो। कति भाग्यमानी सार्की! पल्लो किनाराको कुर्सीमा मुसु मुसु हाँसिरहेको साक्षात बालकृष्ण देख्यो।
अर्को हप्ता यसरी नै यस श्रृंखलाको अघिल्लो भाग प्रस्तुत गरिनेछ। आदरणीय श्रोताहरू, मानिसले बोलीमा अपनाउनु पर्ने संयमका बारेमा भगवान श्री सत्य साई बाबाले दिनुभएका उपदेशको चर्चा हामी यस कार्यक्रममा गरिरहेका छौं। भगवान बाबा भन्नुहुन्छ, तिमीले अरूलाई घृणापूर्वक बोलेका कुराहरू एउटा टेप रेकर्डरमा भरिएको आवाज जस्तै हो। तिमी मरेर गएपछि पनि तिम्रो त्यो आवाज रेकर्डरमा भरिए झैं सधैँ रहिरहन्छ। कहिले कसैलाई आघात पुग्ने, अवहेलना वा निन्दा गर्ने शब्द नबोल अनि नसुन। अरूको निन्दा गर्नु ठूलो पाप कर्म हो। श्रोताहरू, अबको पालो छ जिज्ञासाको। आजको जिज्ञासा छ, के साई कार्यक्रमहरू सत्य साई बाबाका अनुयायी वा उहाँका भक्तहरूका लागि मात्र हो? सबैभन्दा पहिले हामीले मनन गर्नुपर्ने कुरा के हो भने साई अभियान कुनै धर्म विशेष जस्तो होइन। किनभने भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, म कुनै धर्म विशेषको मात्र प्रचार प्रसार गर्न आएको होइन। आफूले मान्दै आएका देवी देवता आदिलाई अझ बढी आस्था र विश्वासका साथ मान। तिमी हिन्दू हौ भने असल हिन्दू बन, इसाई हौ भने असल इसाई बन, मुस्लिम हौ भने असल मुसलमान बन, सिख हौ भने असल सिख बन। त्यस्तै अन्य कुनै धर्म वा आस्था विशेषका छौ भने त्यसै धर्मले सिकाएको कुरा सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई आधार बनाएर सधैँ सकारात्मक हो। तसर्थ साई अभियानका कुनै पनि कार्यक्रम वा स्थल कसैका लागि पनि वर्जित छैन। यो त सर्वधर्म समभाव बढाउने उद्देश्यले भगवान श्री सत्य साई बाबाद्वारा प्रदत्त विशुद्ध आध्यात्मिक संगम स्थल हो। त्यसैले मानव हितका निमित्त उपलब्ध यस अभियानमा सबैलाई सधैँ सधैँ स्वागत छ।
आदरणीय श्रोताहरू, यदि यहाँहरूमा पनि श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौँ। सम्पर्कका लागि हाम्रो ठेगाना एकपटक फेरि सम्झिनुहोस्। साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना saisumangal, saisumangal, saisumangal@gmail.com। आजको निर्धारित समय सकिएको छ। हाम्रो वाणीलाई, बोलीलाई संयमित गर्ने हाम्रो प्रयास निरन्तर जारी राख्न सकौं। भगवान बाबाबाट हामी सबैलाई सही रूपले आध्यात्मिक साधनामा अघि बढ्ने अनुग्रह मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।
साई सुमंगल। ओम श्री साईराम। श्री सत्य साई सेवा संगठन नेपालद्वारा सञ्चालित यस रेडियो कार्यक्रम साई सुमंगलमा यहाँहरू सबैमा हार्दिक अभिवादन गर्दछौं। यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रस्तुत हुने गर्दछ। यस कार्यक्रममा भगवान श्री सत्य साई बाबाका दिव्य गाथा, आध्यात्मिक उपदेश र मानिस भएर गर्नुपर्ने मानवोचित व्यवहारका प्रसंगको चर्चा गर्ने गरिन्छ। मानिसहरूमा अन्तर्निहित 5 मानवीय मूल्यहरू सत्य, धर्म, शान्ति, प्रेम र अहिंसालाई जगाउन र तिनलाई व्यवहारमा प्रकट गराउन बाबा विशेष प्रोत्साहन दिनुहुन्छ। यी र यस्तै आध्यात्मिक अभियानको प्रसंग लिएर हामी आजको कार्यक्रममा यहाँहरू समक्ष प्रस्तुत भएका छौं। श्रीमद् भगवद् गीतामा भनिएको छ, शरीरभन्दा पर इन्द्रिय छ, इन्द्रियभन्दा पर मन, मनभन्दा पर छ बुद्धि र बुद्धिभन्दा पनि पर रहेको आत्मा नै परमात्माको अंश हो। त्यसैले आफूलाई शरीर, इन्द्रिय, मन वा बुद्धि ठान्नु र त्यही अनुसार व्यवहार गर्नु हाम्रो भूल हो। भगवान श्री सत्य साई बाबा यसै प्रसंगलाई उद्धृत गर्दै भन्नुहुन्छ, तिमीले आफूलाई आत्मा भनेर चिन्न सुरु गर, त्यसको अभ्यास थाल, अनि शरीर, इन्द्रिय, मन वा बुद्धि भन्दा माथि उठ। जसरी तिमी बोलीचालीमा म हात भन्दैनौ, मेरो हात भन्छौ, म घर भन्दैनौ, मेरो घर भन्छौ। यसबाट पनि तिमीले बुझ्नुपर्छ कि तिमी हात होइनौ, तिमी घर होइनौ। यसरी नै तिमी बुझ, तिमी न शरीर हौ, न इन्द्रिय हौ, न तिमी मन हौ, न त बुद्धि नै। तिमी त विशुद्ध आत्मा हौ, परमात्मा तत्व हौ। आफ्नो सही पहिचान नचिनेकाले तिमीले आफूलाई अरूथोक नै भन्ने ठानेका छौ। तिमी आत्मा हौ।
यो परिचयलाई ठम्याऊ, उठ, बिउझ।
दया करो हरि नारायणा।
दया करो हरि नारायणा।
दया करो हरि नारायणा।
दया करो हरि नारायणा।
करुणा सागर नारायणा।
करुणा सागर नारायणा।
करुणा सागर नारायणा।
करुणा सागर नारायणा।
पंकज नयना पन्नग शयना।
पंकज नयना पन्नग शयना।
पंकज नयना पन्नग शयना।
पंकज नयना पन्नग शयना।
श्री वासुदेवा नारायणा।
श्री वासुदेवा नारायणा।
श्री वासुदेवा नारायणा।
श्री वासुदेवा नारायणा।
पाप विनाश प्रशांति वासा।
पाप विनाश प्रशांति वासा।
पाप विनाश प्रशांति वासा।
पाप विनाश प्रशान्ति वासा।
पतिपुरी साई नारायणा।
पतिपुरी साई नारायणा।
पतिपुरी साई नारायणा।
पतिपुरी साई नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
दया करो हरि नारायणा।
दया करो हरि नारायणा।
करुणा सागर नारायणा।
करुणा सागर नारायणा।
पंकज नयना पन्नग शयना।
पंकज नयना पन्नग शयना।
श्री वासुदेवा नारायणा।
श्री वासुदेवा नारायणा।
पाप विनाश प्रशांति वासा।
पाप विनाश प्रशान्ति वासा।
पतिपुरी साई नारायणा।
पतिपुरी साई नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
परमानन्दा नारायणा।
दया करो हरि नारायणा। करुणा सागर नारायणा।
आज मानिसहरू आफ्नो आत्मस्वरूप परिचयलाई गौण अथवा मामुली कुरा ठान्छन् र भन्ने गर्छन्, मलाई त यस्तो मनमा आयो र त्यसै गरे। यहाँनिर मानिसले आफूलाई मनको दास बनाएको देखिन्छ। मनमा केही कुरा आउन साथ त्यसै गरिहाल्ने हो भने यो संसारमा कति भाँड भैलो होला। एकैजनाको मनमा त कति कुरा आउँछन् कति भने संसारभरिका मानिसले जे मनमा आयो त्यसै गरे कस्तो अवस्था होला। मनमा आयो रे भन्दैमा जे पनि जस्तो पनि गर्न थाल्यो भने हामी र पशुमा के फरक होला र? त्यसैले भगवान बाबा भन्नुहुन्छ, तिमीले म मान्छे हुँ भन्यौ भने त्यो आधा मात्र सत्य हुन्छ।
तिमीले सत्य भन्न अर्को भाग पनि भन्नै पर्दछ, जस्तो म मानिस हुँ, पशु होइन। तब मात्र तिम्रो पूरा परिचय खुल्दछ। जे मन लाग्यो त्यसै नगर। भगवान बाबा भन्नुहुन्छ, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो, अर्थात् मानिसलाई बन्धनमा राख्न वा मोक्ष दिलाउन मन नै जिम्मेवार छ। भगवान बाबा भन्नुहुन्छ, पहिले मन के हो त्यो बुझ्नु पर्दछ। मन भनेको विचारहरूको पोको हो। त्यो विचार भन्ने असल वा सकारात्मक र खराब वा नकारात्मक गरी दुई थरीको हुन्छ। नकारात्मक विचारले मनलाई विनाशतिर डोराउँछ भने असल विचारले तिम्रो मनलाई जगतको हित गर्न प्रेरणा दिन्छ। त्यसैले मनले कुनै कुरा गर्न खोज्दैमा त्यसमा अघि नबढ, पहिला सोच त्यसले भलो गर्ला कि नगर्ला। भलो गर्ने ठहर भएमा मात्र मनको कुरा मान। त्यो भलो बहुजन हिताय बहुजन सुखाय, अर्थात् सबैको हित हुने, सबैलाई सुख पुर्याउने हुनुपर्छ। लोकः समस्ता सुखिनो भवन्तु भनेको पनि यही हो। आदरणीय श्रोताहरू, आज हामी मानिसलाई गर्न हुने नहुने, जे गर्न पनि उक्साउने, हामी भित्रै भएको तर नदेखिने मनको विषयमा चर्चा गरिरहेका छौं। भगवान बाबाले मनको विषयमा हामीलाई अर्ती दिँदै भन्नुभएको छ, तिम्रो मन र मनमा आउने विचार एउटा इनारको पानी र त्यसमा फालिएको एउटा ढुङ्गा जस्तै हो। जबसम्म ढुङ्गा रूपी विचार इनारको पानीमा खस्दैन तबसम्म त्यो पानी निश्चल रहन्छ। ढुङ्गा इनारमा खस्यो भने त्यसले त्यो इनारको पानीमा तरङ्गहरू ल्याइदिन्छ। ती तरङ्गलाई अरू चलाइएन भने त्यो इनारको छेउमा ठोक्किन्छ र त्यसै बिलाउँछ। तिम्रो मनमा उठेका असल विचारको तरङ्गलाई बुझ र व्यवस्थित गर। खराब विचार रूपी तरङ्गलाई उठ्छन् भने पनि केही छैन, तिनलाई किनारमा ठोकिएर बिलाउन देऊ, तिनलाई कुनै महत्व नदेऊ, वास्तै नगर। अब सुनौ एउटा भजन।
मधुसूदना कृष्ण माधव श्याम। मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
कुञ्ज बिहारी हृदय बिहारी।
कुञ्ज बिहारी हृदय बिहारी।
कुञ्ज बिहारी हृदय बिहारी।
कुञ्ज बिहारी हृदय बिहारी।
प्रशान्ति बिहारी गोपाल।
प्रशान्ति बिहारी गोपाल।
प्रशान्ति बिहारी गोपाल।
प्रशान्ति बिहारी गोपाल।
मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
कौस्तुभ श्रीधर छवि अति सुन्दर।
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 नेत्र भजन करो तेरा सदा निरंतर।
भजन करो तेरा सदा निरंतर।
मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
कुञ्ज बिहारी हृदय बिहारी।
कुञ्ज बिहारी हृदय बिहारी।
प्रशान्ति बिहारी गोपाल।
प्रशान्ति बिहारी गोपाल।
मधुसूदना कृष्ण माधव श्याम।
मधुसूदना कृष्ण माधव श्याम।
कौस्तुभ श्रीधर छवि अति सुन्दर।
कौस्तुभ श्रीधर छवि अति सुन्दर।
नेत्र कमल दल राधा मनोहर।
नेत्र कमल दल राधा मनोहर।
युग अवतार तुम हो परमेश्वर।
युग अवतार तुम हो परमेश्वर।
भजन करो तेरा सदा निरंतर।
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 भजन करो तेरा सदा निरन्तर।
मधुसूदना कृष्ण माधव श्याम।
प्रिय श्रोताहरू, हामी अहिले साई सुमंगल रेडियो कार्यक्रमको साथमा छौं। अबको पालो छ भगवान श्री सत्य साई बाबाको जीवनीमा आधारित साई अवतार गाथाको। भारतका सुप्रसिद्ध विद्वान एवं भगवान बाबाका एक अनन्य भक्त श्री एन कस्तुरीले लेख्नुभएको ग्रन्थ सत्यम शिवम सुन्दरममा आधारित यस श्रृंखलामा भगवान श्री सत्य साई बाबाका जीवन कथा प्रस्तुत गर्ने क्रममा प्रस्तुत छ आजको अंश।
ऊ आफू निम्सरो गरिब न ठहर्यो। वातावरण नबुझेकै कारण असजिलो महसुस गर्दै थियो। त्यति बेलै कुर्सीमा विराजमान बालकृष्ण त आफैतिर सरासर आइरहेको पो देख्यो। भित्र आउँदा सार्कीले गुलाबको एउटा फूल ल्याएको थियो। आफू नजिकै बाबा आइपुगेपछि उसले फूल हातमा दियो। बाबाले फूल लिइदिँदा ऊ आत्मविभोर हुँदै केही बेर सकपकायो। त्यति बेलै तमिल भाषामा भगवानबाट आज्ञा भयो, भाइ के चाहन्छौ? आफू जस्तो अदना मान्छेसँग सरोकार र सोधपुछ होला? सार्कीले सोचेकै थिएन के बोल्ने। ऊ आफैमा अल्मलियो। यस्तैमा पनि हात जोड्दै भन्यो, बाबा मेरो झुपडीमा पनि पाल्नुहोस्। ला, आफूले के बोले? सार्की थर्कमान थियो। बाबाले पिठ्युमा धाप दिँदै अवश्य आउँछु भन्नुभएको पो आफ्ना कानले सुन्यो। आत्मसम्मान र खुसीको आँसु झार्दै उसले हात जोडिरह्यो। आँखा अगाडि के घटना घट्यो? बाबाको प्रश्नमा ऊ आफूले के जवाफ दियो? सार्की भ्रम र सपनामा झैँ भयो। यस्तैमा उसको पिठ्युमा थपथप्याउने भगवान फर्किएर सरासर कुर्सीमा विराजमान भएको देखियो। त्यसपछि बल्ल ऊ आफूमाथि घटेको घटनालाई सार्कीले सम्झन थाल्यो। बाबा मेरो झुपडीमा पाल्नुहोस्, यस्तो भन्ने हिम्मत कहाँबाट आयो? आफ्नो भनाइप्रति सार्की ऊ आफै आश्चर्यचकित बन्यो। मनमा नै सोच्यो कि मेरो झुपडीमा बाबा पाल्नुहोला? पाल्नु भएमा मेरो झुपडी कसले पो देखाइदेला? बाबा पाल्नु भएमा फेरि स्वागत र पूजा कसरी गर्ने होला? अहिले कुरौँ भने कति समयसम्म कहाँ बसेर बाटो हेर्ने?
सार्की जहाँ थियो त्यही उभिएर उसले मनमा यी विचार खेलाइरह्यो। मनसँग कुराकानी गर्दैको सार्की फेरि झस्कियो। बाबा त बाहिर आएर कारमा विराजमान भएको पो देख्छ। आउँछु भन्ने आज्ञा भएको थियो, उतै त होइन। सार्की के गरौँ कसो गरौँ भएर आत्तियो। बाबाले झुपडीमा आउँछु भनेकोले के गर्नु पर्ला? सार्कीले वरिपरिका भक्तहरूसँग सोधपुछ गर्न थाल्यो। उसका बहुलट्ठक प्रश्न सुनेर कैयौँ त खित्का छोड्दै हाँस्न थाले, कैयौँ अरूले हप्काउसम्म हप्काए। तिनै मध्येका केहीले उसलाई पागल र पियक्कड ठानी घोक्र्याएर बाहिरै निकालिदिए।
अर्को हप्ता यसै गरी अवतार गाथाको अघिल्लो अंश हामी प्रस्तुत गर्नेछौं। प्रिय श्रोताहरू, अब एकछिन भजनको आनन्द लियौं।
परतीश्वरा सत्य साईश्वरा, परतीश्वरा सत्य साईश्वरा, दया करो साई नारायणा, दया करो साई नारायणा, श्री साई नारायणा साई, श्री साई नारायणा, भवसागरोद्धार भुवनावना, भवसागरोद्धार भुवनावना, शरणागतत्राण नारायणा, शरणागतत्राण नारायणा, दया करो साई नारायणा, श्री साई नारायणा साई, श्री साई नारायणा। परतीश्वरा सत्य साईश्वरा, दया करो साई नारायणा, श्री साई नारायणा साई, भवसागरोद्धार भुवनावना, शरणागतत्राण नारायणा, दया करो साई नारायणा, श्री साई नारायणा साई, श्री साई नारायणा साई। परतीश्वरा सत्य साईश्वरा।
यसपछि पालो छ जिज्ञासाको। गत कार्यक्रममा हामीले बिहानको प्रार्थनाको बारेमा चर्चा गरेका थियौं। त्यसैको पूर्णता स्वरूप बेलुकी सुत्नु अघि पनि भगवानसँग प्रार्थना गर्नुपर्दछ कि भन्ने प्रश्नको बारेमा आज चर्चा गर्दैछौं। जुनसुकै धर्म विशेष वा आस्था भएका प्रत्येक मानिसले आफूले मान्ने ईश्वर, आस्था वा तत्त्वलाई शुद्ध मनले सम्झेर सुत्नु अगाडि यस्तो भावले प्रार्थना गर्नु उत्तम हुन्छ। हे भगवान, मैले बिहान तपाईलाई आज मेरो जिम्मा लिइदिनुहोस् भनेअनुसार आज दिनभरिका मेरा काम पूरा भएका छन्। आज मलाई हेर्न, बोल्न, सोच्न र काम गर्न तपाईले नै लगाउनुभयो। त्यसैले म मेरा सम्पूर्ण शब्द, विचार र कर्म तपाईका चरणमा चढाउँछु। भगवान, मलाई ग्रहण गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। म तपाईको काखमा आउँदैछु। आदरणीय श्रोताहरू, यदि यहाँहरूमा पनि श्री सत्य साई अभियानसँग सम्बन्धित केही जिज्ञासा छन् भने हामीलाई लेखी पठाउनुहोस्। हामी तिनलाई हाम्रो कार्यक्रम मार्फत मेटाउने प्रयास गर्नेछौं। सम्पर्कका लागि हाम्रो ठेगाना एकपटक सम्झनुहोस्। साई सुमंगल रेडियो कार्यक्रम, श्री सत्य साई श्रव्य दृश्य तथा प्रसारण समिति, पोस्ट बक्स नम्बर 3887, काठमाडौँ, नेपाल। हाम्रो इमेल saisumangal, saisumangal, saisumangal@gmail.com। आदरणीय श्रोताहरू, आजको निर्धारित समय सकिएको छ। हामी आजैदेखि आफ्नो मनलाई नियन्त्रण गर्न थालौं, सकारात्मक सोच बनाऔं, मनलाई कुविचारपट्टि नलैजाने प्रण गरौं। भगवान बाबाबाट हामीलाई आशिष मिलोस्। जय साईराम।
असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतंगमय। ॐ शान्ति शान्ति शान्तिः।